आउन जान अलिक भिडभाड हुन्छ कि? यो खास आज के को लागि लाइन बसेको? के को लागि भोट हो यो?
भाइस क्याप्टेनको लागि।
भाइस क्याप्टेनको लागि मात्रै हो? भाइ बहिनीहरू, यो के को लागि लाइन बस्छ खास?
हाउस आफ्नो हाउसको लागि भाइस क्याप्टेन र क्याप्टेन रोज्नुको लागि।
ए, हाउसको क्याप्टेन र भाइस क्याप्टेनको लागि किन रोज्नु पर्यो यो?
रोज्नु अब आफ्नो हाउसलाई लिड गर्नुको लागि, आफूले चिनेर राख्नुको लागि।
यो के को लागि लाइन बस्यो? लाइन किन बस्यो?
Choose the vice captain and captain of front.
यसो गरिरहनु पर्थ्यो र नगर्दा हुँदैन थियो?
सबैको इच्छुक हुन्छ नि त सर, सबैको इच्छुक अनुसार हुन्छ। अब हामीले आफूले जानेको र चिनेको मान्छेहरूलाई उसको काम हेरेर दिने हो त हामीले सर भोट।
पुरुषोत्तम सर, यो क्याप्टेन र भाइस क्याप्टेनको चुनाव भइरहेछ, यो कस्तो लाग्छ यहाँलाई?
अहिले चलिरहेछ।
यो गर्नु ठिक थियो कि थिएन कि?
अहिले रमाइलो वातावरणमा प्रजातान्त्रिक तरिकाबाट चुनाव भइरहेछ।
भइरहेछ। के भाइस क्याप्टेनमा के आज जितिन्छ जस्तो लागेको छ? रेड हाउसको क्याप्टेन है। अनि तपाईँहरू चाहिँ सबै क्याप्टेन, रेड हाउसको दुईजना क्याप्टेन साथी साथी किन क्याप्टेन थियो त? मिल्दा हुँदैन थियो भन्नुहोस् न।
दुईजनालाई नै बन्न मन लागेर होला।
त्यही भएर हो। तपाईँ चाहिँ के उठ्नु भएको छ? Vice captain.
राजेन्द्र सर, तपाईँ मतदान अधिकृत भइरहनु भएको छ, सहायक मतदान अधिकृत, के छ, कस्तो माहौल छ?
होइन, मतदान
बच्चाहरूलाई यो किसिमको कार्यक्रम गराउनु कतिको उपयुक्त छ?
एकदम उपयुक्त छ। यो कार्यक्रम हामीले बेला बेलामा गराइराखेको छ। यसले एउटा प्रजातान्त्रिक अभ्यासको विकसित हुन्छ, बानीको विकास हुन्छ। अर्को उनीहरूले भोटिङ भनेको के हो, भोटिङ राइट कसरी गर्ने, कसरी भोट गर्ने भन्ने कुरा सिक्ने मौका पाउँछन्। यो विद्यार्थीहरूको लागि एकदम आवश्यक छ, जरुरी छ।
अनि के को लागि लाइन बसेको?
हामी यहाँ भोटको लागि हाम्रो हाउस
के को भोट? हाउस क्याप्टेन चुज गर्नको लागि कतिजना क्यान्डिडेट उठेको छ ब्लू हाउसका?
दुईजना हाम्रो क्लासबाट चाहिँ क्याप्टेनको लागि दुईजना
दुईजना छ। दुईजना एउटै हाउसको दुईजना उठेको छ, त्यो मात्रै छान्नुपर्ने। ए, यसरी भोट गर्न राम्रो कि होइन?
हो, राम्रो हो, सबैको मन आफ्नो मनको लागि राम्रो हो।
के छ, तपाईँहरू क्याप्टेन भाइस क्याप्टेन उठ्नु भएको हो, क्यान्डिडेट हो?
हजुर, हामी
ए, तपाईँ कुन हाउस हो?
म रेड हाउसबाट उठेको भाइस क्याप्टेनको लागि।
रेड हाउस। रेड हाउसको भाइस क्याप्टेन, उहाँ येलो हाउसबाट भाइस क्याप्टेन। अनि के छ त, अनि चुनाव जितिन्छ त आज?
सर फिक्स जितिन्छ जस्तो चाहिँ लागेको छैन होइन। अब भोटिङ अनुसार अब भाग्यले साथ दियो भने अब हाम्रो जनताहरू त नभन हाम्रो विद्यार्थीहरू रेड हाउसको विद्यार्थीहरूले भोट दियो भने चाहिँ हामीले जित्छ।
अनि यो जितेर के छ योजना, के गर्ने योजना?
ए योजना भन्नुपर्दा चाहिँ होइन, अब हाम्रो हाउस चाहिँ अगाडि पनि हल्का अगाडि नै बढिरहेको छ। हामीले चाहिँ आफ्नो हाउसलाई अगाडि बढाउनु छ होइन। अनि त्यसपछि गएर हाम्रो हाउसलाई चाहिँ हरेक कार्यक्रममा एक्टिभ गराउने चाहिँ हाम्रो योजना छ।
धन्यवाद।
म भोलि हाउसबाट अनि यो अनिता ग्रिन हाउसबाट। सरको भिडियोमा चाहिँ लाइक गर्नु, कमेन्ट गर्नु अनि सब्सक्राइब गर्नु ल। धन्यवाद।
के बोल्नु सर नभन्नु।
के छ, क्याप्टेनको लागि उठेको क्यान्डिडेट हो तपाईँहरू दुवै?
एकदम होइन, खुसी लागिरहेको छ होइन। स्कुलमा विभिन्न कार्यक्रम गर्ने जति होइन, मेरो होइन माया छ, माया गर्दै जानु होला, हेर्दै जानु होला, हाम्रो राजेन्द्र सर भन्दै माया गर्दै जानु।